वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि म तपाईसँगै छु। आज हामी समग्र ब्याङ्किङ सेक्टरमा आएको समस्या र त्यसको समाधान के हुन सक्छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। अहिले कर्जा जान सकेको छैन, ब्याङ्कमा तरलता थुप्रिएर बसेको छ, 7-8 खर्ब हुन लागिसक्यो। राष्ट्र बैंकले त्यसलाई व्यवस्थापन गर्नको लागि केही छिटफुट कदमहरू गरे पनि त्यो पर्याप्त छैन। ब्याजदर घटेको छ र यो अवस्थामा बैंक तथा वित्तीय संस्थाहरू अलिकति समस्यामा परेका छन् भन्ने खालका चर्चाहरू पनि आइरहेका छन्। अब यसलाई सही ट्र्याकमा ल्याउनको लागि के गर्न सकिन्छ? स्टुडियोमा उपस्थित हुनुहुन्छ उपेन्द्र पौडेल, जो अध्यक्ष नेपाल बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सेबिफिन र अध्यक्ष नबिल बैंक। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अध्यक्ष बैंकको, सेबिफिनको अध्यक्ष, के अवस्था त्यस्तै हो? फ्याक्ट त्यही हो?
चुनौतीपूर्ण अवस्थामा हामी छौँ र नेपालको ब्याङ्किङ सेक्टरले यस्ता किसिमका चुनौतीपूर्ण अवस्थाहरू धेरै सामना पनि गरिसकेका छन् र त्यहाँबाट पार पनि भएर आइसकेका छन्। हामी सोच्नुहोस्, कुनै टाइममा माओवादी आन्दोलन चाहिँ चरम उत्कर्षमा हुँदाखेरिको अवस्थामा नेपालको व्यवसाय अरू राम्रोसँग सञ्चालन भइरहेको थिएन। व्यवसायहरू राम्रोसँग सञ्चालन भयो भने ब्याङ्किङ क्षेत्र राम्रो हुने हो, होइन? देशको अर्थतन्त्र सही दिशातिर गयो भने ब्याङ्किङ क्षेत्र राम्रो हुने हो। र ती कुराहरू हामीले खासै भन्नुहुन्छ भने धेरै समयदेखि पाएका थिएनौँ र छैनौँ पनि भन्छु म। र त्यो अवस्थामा पनि हामीले ब्याङ्किङ क्षेत्रलाई सशक्त रूप ढङ्गमा हामी अगाडि बढायौँ र यही बेलामा हाम्रै क्षेत्रमा यो साउथ एसियन कन्ट्रिजहरूमै पनि भन्नुहुन्छ भनेदेखि नेपालले आफ्नो चाहिँ ब्याङ्किङ क्षेत्रलाई अनौठो ढङ्गले व्यवस्थापन गरेको हामीले अनुभव गरेको छौँ।
हामी सक्षम तरिकाले अगाडि बढे।
सक्षम हिसाबले नै म्यानेज गऱ्यौँ। इभन इन्डिया नै, अब अहिले श्रीलङ्काकै कुरा गर्नुहोस् होइन, अथवा बङ्गलादेश, सबैतिर हेर्दाखेरि हाम्रो ब्याङ्किङ चाहिँ एकदम सलिड छ भन्ने कुरो हामीले देखाइसकेका छौँ। यस अब अहिलेको अवस्थामा फेरि त्यो भनिरहँदा म आज के पनि भन्छु भनेदेखि त्यो समयमा चाहिँ अब माओवादी आन्दोलन भने मैले, त्यसपछि
कोभिड आयो,
कोभिड, भूकम्प पछिको, त्यसपछि नाकाबन्दी, यी जम्मै समस्याहरू हामीले सामना गरे हो।
भूकम्प, धेरै क्राइसिसहरू आए,
हजुर, र यी सबैलाई सामना गऱ्यो भने अहिलेको चाहिँ त्योभन्दा अलिकति फरक छ। हेर्नुहोस् है, फरक के हिसाबले छ भन्नुहुन्छ भने अहिले सरकारको खर्चहरू बढिरहेछ अनि सरकारले चाहिँ नि दिनानुदिन कर्जा उठाएर आफ्नो खर्चहरू धानिरहेको अवस्था छ, आन्तरिक कर्जा उठाएर चाहिँ धानिरहेको अवस्था छ।
आन्तरिक कर्जाहरू उठाएर
र अब हामीले अहिलेको व्यवस्थाको विषयमा त बोल्ने म राजनीतिज्ञ होइन, हेर्नुहोस्, व्यवस्थाको विषयमा त म बोल्दिनँ पनि, बोल्न चाहन्न पनि। तर अब अहिले जुन किसिमको खर्च हामीले चाहिँ कमिट गऱ्यौँ, खर्च गर्ने अवस्थाहरू लिएर आयौँ, त्यसलाई चाहिँ नि हेर्दाखेरि सरकारले धान्न नसकिरहेको प्रश्न छ यसमा। यो कुरा
यो क्षेत्र एकदमै स्ट्रङ छ हाम्रो हो, हामी गजब भयौँ भनेर जे हवाला अर्थमन्त्रीज्यूहरू र विशेष गरी अर्थविदहरूले पनि भनेका छन् नि, यो कुराले सन्तुष्ट हुने अवस्था छैन।
छैन, किनकि त्यसले अलिकति हाम्रो खर्च गर्ने क्यापेसिटी बढायो। यो क्षेत्रले हाम्रो खर्च गर्न सक्ने क्यापेसिटी बढायो, इम्पोर्ट गर्ने क्यापेसिटी बढायो। इम्पोर्ट गरेर हाम्रो सधैँ चलाउने त हामीले मुलुकलाई हामी आफू नै प्रोडक्सन गर्नु नि त।
प्रोडक्सन खोइ हाम्रो
हामी आफै प्रोडक्सन गरेको भएदेखि यी कुराहरू पनि हामीले त्यत्रो फरेन एक्सचेन्ज ल्याउनुको लागि हाम्रा युवाहरू जुन बाहिर गइरहेछन् त्यसैले हाम्रो देश धानेको आज भन्नुहोस् होइन।
हो, रेमिट्यान्सबाटै
तर त्यही युवाहरूलाई हामीले यहीँ नै चाहिँ के अरे रोजगारी दिएर यहाँ नै उनीहरूलाई प्रोडक्टिभ इकोनोमीमा हामीले लगाउन सकेको भए, यहीँ नै प्रोडक्सन गरेको भएदेखि त्यो फरेन करेन्सी चाहिन्थेन हामीलाई,
एउटा एउटा इँटा उठ्दै जान्थ्यो नि अर्थतन्त्रको।
हो नि? हजुर, होइन भन्नु न, होइन।
हामीलाई फरेन करेन्सी चाहिन्थेन। तर त्यो एउटा कुरो इमेजिन गर्नुहोस्।
हामी खालि आयातका लागि सोचेर हामीलाई त फरेन करेन्सीको डिपोजिट चाहिएको छ,
हजुर, हो हजुर। अब आयात गर्ने भने चाहिँ अब आज त्यही रेमिटेन्सकै पैसा पनि तपाईँ भन्नुहोस्, हेर्नु, त्यो रेमिटेन्सको पैसा जसले चाहिँ लिएर आइराखेको छ उसका बुढाबुढीहरू गाउँमा छन्, बाबुआमाहरू, हजुरबाउ हजुरआमाहरू गाउँमा होला नि, श्रीमती गाउँमा होला, कतिको त श्रीमती पनि धेरै जसो त अब श्रीमतीहरू पनि जान थालिसके होइन। त्यो कन्टेक्स्टमा चाहिँ नि गाउँमा काम गर्ने मान्छे छैन, प्रोडक्सन छैन होइन। अनि त्यो पैसा चाहिँ जनरली कस्तो भइरहेछ भने ती बुढाबुढीहरूले पनि अलिकति जेनतेन आफ्नो कृषिबाट आफ्नो चाहिँ जीविकोपार्जन गरेका छन्। त्यो पैसा हामी यो मोबाइलमा खर्च गर्छौँ, टेलिभिजनमा खर्च गर्छौँ, मोटरसाइकलमा खर्च गरेका छौँ। It is going back to other country, प्रोडक्टिभमा जानु पऱ्यो हो।
विलासिताको वस्तुहरूमा खर्च गरे। हजुरले भने जस्तो productive हुनुपर्थ्यो त्यो कुराहरू।
त्यही भएर मैले अब यहाँले मेरो चाहिँ के अरे भनाइहरू कति हेर्नु भएको छ, कति सुनिराख्नु भएको छ। मैले आज इभन ब्याङ्क चलाउँदाखेरि पनि म के भनिरहेको छु भने हामी रियल इकोनोमीलाई फोकस गरेर हाम्रो ब्याङ्किङ सञ्चालन गरौँ। आज भन्नुको मतलब आज व्यवसायीहरूले पनि रियल इकोनोमीलाई फोकस गरेर व्यवसाय सञ्चालन गर्नु पर्यो। राज्यले पनि आफ्ना नीतिहरू रियल इकोनोमीलाई चाहिँ बढावा दिने खालको चाहिँ नीति निर्माण गर्नु पर्यो, त्यही खालको क्यापेसिटीहरू चाहिँ बढाउनु पर्यो। आज त हामीले यत्रो इम्पोर्ट भएर इम्पोर्ट सब्सटिट्युसनतिर हेर्नुपर्छ होला, हाम्रो कोर कम्पिटेन्सीहरू हेर्नुपर्छ होला। यी जम्मै कुराहरू हामीले हेर्न सकेनौँ र यो अघि मैले भने यो रियल इकोनोमीमा हामीले फोकस गरेर अगाडि नबढेको कारणले गर्दाखेरि चाहिँ नि यो पहिलादेखिका यी जुन समस्याहरू छन्, आफ्ना प्रोडक्सन बेसहरू हामीले डेभलप नगरेको कारणले गर्दा आज हामी यो अवस्थामा आइपुगेको छौँ।
राज्यले के गर्ने इन्स्ट्यान्टली, किनभने लामो समय भयो यो, अब हजुरले भने जस्तो समस्या भएको। अब राज्य त हामी बाह्य क्षेत्रमा हेरेर सन्तुष्ट भन्ने जस्तो हामीले पनि पाएका छौँ, उसको आशय जहाँ बाहिर देखिन्छ अहिलेसम्म हेर्दाखेरि। अब यसलाई कसरी समाधान गर्ने सर?
अब त्यही अब हेर्नुहोस्, अब के छ भने म फेरि यसमा रिइटरेट गर्छु, बाह्य क्षेत्रलाई चाहिँ नि हामी हेरेर मात्रै हामी चित्त बुझाउने ठाउँ डेफिनेटली छैन। हाम्रो इन्टरनल प्रोडक्सन हामीले बढाउनै पर्छ। भोलि गएर हामीसँग डलर हामी राखिरहेर खाने होइन, डलर खाने होइन, हेर्नु घरमा त खानु पऱ्यो यहाँ त होइन, चाहियो।
पर्यो नि, उत्पादन त चाहियो नि,
अब भोलि त्यसले इम्पोर्ट गरौँला, एक वर्षको लागि चाहिँ हामी इम्पोर्ट गरौँला, भोलि अर्को वर्षपछि के होइन।
के गर्ने अर्को वर्षपछि?
त्यस कारणले ती कुरातिर हामी अल्मलिन हुँदैन। अब चाहिँ हामीले देशमा हाम्रा कोर कम्पिटेन्सीहरू, हाम्रा कन्ट्रीका तुलनात्मक एडभान्टेजहरू, यो कम्पेरिटिभ एडभान्टेज भन्छन् नि, कम्पेरिटिभ एडभान्टेजहरू चाहिँ पहिचान गरेर त्यो क्षेत्रलाई बढी से बढी चाहिँ सपोर्ट गर्दै जानु पर्यो होइन। अब त्यसको लागि चाहिँ अब हाम्रा चाहिँ तुलनात्मक लाभका चाहिँ जुन क्षेत्रहरू छन् कुन कुन होला नि त भन्दाखेरि आज हामी टुरिज्म हाम्रो लागि चाहिँ
महत्त्वपूर्ण ठाउँ हो
महत्त्वपूर्ण ठाउँ हो। अब त्यो टुरिज्म डेभलपमेन्टको लागि के हुनुपर्छ, इन्फ्रास्ट्रक्चरमा डेभलप इन्भेस्टमेन्ट गर्नु पर्यो। अब आज तपाईँ इमेजिन गर्नुहोस्, मेरो रोड म्याप भन्नुहुन्छ भने पर्सनली म जहिले पनि भनिरहेको चाहिँ के भने आज हाम्रो चाहिँ ठुलो एयरपोर्ट भयो, पचासौँ वर्ष धान्न सक्ने एयरपोर्ट, हामी निजगढकै एयरपोर्टको कुरा गरेर आएको छौँ नि होइन। सपोज निजगढको एयरपोर्टले धेरै चाहिँ टुरिस्टहरू ल्याउन सक्ने वातावरण बन्यो र त्यो निजगढको चाहिँ एयरपोर्ट बन्यो। त्यो निजगढको एयरपोर्टबाट Kathmandu fast track road connect भयो, जस्ट इमेजिन गर्नुहोस्, पोखरा कनेक्ट भयो, लुम्बिनी कनेक्ट भयो, अथवा चाहिँ जनकपुर कनेक्ट भयो, यो जम्मै कुराहरू चाहिँ नि जहाँ जहाँ चाहिँ हाम्रो टुरिस्टिक डेस्टिनेसन छन् त्यहाँ चाहिँ नि कनेक्ट भयो।
भयो।
अनि त्यहीबाट पनि पोखरा काठमाडौँ फेरि होइन, अनि काठमाडौँ लुम्बिनी होइन, त्यस्ता पोखरा लुम्बिनी यस्ता खालका जुन यो हजुर यो सर्किटमा चाहिँ फास्ट ट्र्याक रोडहरू तपाईँ डेभलप गर्नुहोस्, प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गरेर तपाईँ यथेष्ट यो चाहिँ टुरिज्मबाटै हामी मुलुकको चाहिँ डेभलप गर्न सक्छौँ, नम्बर वान।
लुम्बिनी लुम्बिनी त्यो चेन एउटा सर्किट बनाउन सकिन्छ।
अर्को हाम्रो तुलनात्मक चाहिँ हाम्रो लाभ भएको क्षेत्र भनेको हाइड्रो पावर हो। त्यसमा आज ब्याङ्कहरूलाई धेरैले गाली गर्छ होइन, मैले सुनिरहेको छु धेरै गाली गर्नुहुन्छ उहाँहरू है यो चाहिँ। तर आज ब्याङ्किङ क्षेत्रले सपोर्ट गरेर आज हामी चाहिँ लोड सेडिङ कम भएको छ अब उसमा इलेक्ट्रिसिटीमा पनि राम्रो लिडर्स आउनुभयो होइन, उहाँहरूले पनि यो सबै सबै कुराहरू मिल्यो होइन।
सेल गर्नेसम्म अवस्थामा पुगेको छ,
प्राइभेट सेक्टरले पनि धेरै ठुलो इन्भेस्टमेन्ट, फेरि प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट नगरिकन ब्याङ्कले फेरि मात्रै लगानी त गर्दैन, ब्याङ्क त एन्टरप्रेनर हुन सक्दैन हेर्नुहोस् होइन।
सक्दैन,
प्राइभेट सेक्टरले पनि विश्वास गरेर त्यत्रो लगानी गरेर हाइड्रो पावरमा यत्रो डेभलप भइरहेछ, यो एनर्जी सेक्युरिटीमा धेरै ठुलो काम भयो हेर्नुहोस् होइन। अब त्यसपछि सिमेन्ट इन्डस्ट्रीहरूमा पनि ब्याङ्कहरूले लगानी गरेर राम्रै कुरो राम्रै उपलब्धि भइरहेछ होइन। जहाँ जहाँ चाहिँ हाम्रा यो तुलनात्मक हिसाबले चाहिँ हाम्रो स्ट्रेन्थ छ त्यतातिर हामी इन्भेस्टमेन्ट गर्दै जानुपर्छ। र अहिले सबभन्दा रुन मन लाग्ने कुरो चाहिँ के छ तपाईँको भन्दाखेरि हामी कृषि प्रधान क्षेत्र देश हुँदा हुँदै पनि अरबौँ अरबौँ चाहिँ नि हामी आयात गर्छौँ।
आयात गर्छौँ।
यो कुरोमा चाहिँ नि हामीले राम्रैसँग डेलिबरेट गर्नु पर्यो। यो हामी
त्योमा त ब्याङ्कहरूलाई नै आरोप लाग्छ नि, सही तरिकाले सही लगानी गर्न सकेन ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले भनेका मापदण्डहरूमा पनि उसले चाहिँ त्यति ध्यान दिँदैन भन्ने खालको कुराहरू पनि उठ्छन्।
होइन, त्यो नबुझाइ हो। हाम्रो प्लानरहरूले पनि, म त देखिरहेको छु हाम्रो पार्लियामेन्टमा पनि यी विषयमा डिस्कसन हुन्छ, ब्याङ्करले के गरे भनेर। ब्याङ्करले गर्ने के भन्नुहोस्, आज तपाईँले ब्याङ्करले लगानी गर्ने अन्टरप्रेनरलाई हो, ब्याङ्करले प्रोजेक्ट भनेर आफूले प्रोजेक्ट बनाउँदैन हो, अन्टरप्रेनरहरू आउनु पर्यो।
स्वयं आफै प्रोडक्सन गर्न जाने त होइन,
अन्टरप्रेनरहरू आउने चाहिँ एउटा वातावरण बनाउनु पर्यो। अब अन्टरप्रेनर बनाउनुको लागि तपाईँ कृषि क्षेत्रकै म इक्जाम्पल दिउँ, किनभने यो हाम्रो लागि ज्वलन्त र हाम्रो लागि लाइफ लाइन हो, हेर्नुहोस् है, चाहिने चिज हो है।
चाहिने चिज पनि हो,
अब भोलिका दिनमा हामीले दुईवटा कुरा चाहिन्छ, दुईवटा तिनवटा कुरा भन्छु म। केही गरे पनि नभई नहुने कुराहरू चाहिँ फुड सेक्युरिटी, एनर्जी सेक्युरिटी र हेल्थ सेक्युरिटी हो। यो तिनवटा कुरा चाहिँ तपाईँको भयो भने अरू कुनै कुराहरू भएन भने हामी our people will survive in this country.
तिनवटा चिज चाहियो,
अरू ठाउँमा जेसुकै कुरो भए पनि हामी सर्भाइभ गर्छौँ, हामी आफैमा सर्भाइभ गर्न सक्छौँ होइन। अब एनर्जीमा हामीले एउटा एक लेभलको
सक्यौँ, त्यसमा बिस्तारै हुँदै पनि जान्छ।
गरिसकेका छौँ, अब हजुर भइरहेछ। र हेल्थमा पनि यथेष्ट इन्भेस्टमेन्ट भएको छ, त्यसमा यस अझै पनि पुगेको छैन, गाउँ गाउँमा हेल्थको चाहिँ पुगिरहेको छैन, त्यसको लागि चाहिँ राज्यले इन्भेस्टमेन्ट गर्नुपर्ने कुरा छ होइन।
त्यसमा समस्या छ अलिकति, राज्यले हेर्नुपर्ने ठाउँ छ।
र यसमा प्राइभेट सेक्टरको पनि एक लेभलको इन्भेस्टमेन्टहरू हुन्छन् र हामी जस्तो संस्थाहरूले सिएसआरमा पनि कतिपय कुराहरू चाहिँ हामी च्यानलाइज गर्न कोसिस गरिरहेको छौँ। हाम्रो चाहिँ एरिया नै हेल्थ र एजुकेसनमा चाहिँ हामीले बढी चाहिँ फोकस गरिराखेको छौँ। त्यसले त पुग्दैन, तर राज्यले चाहिँ धेरै इन्भेस्टमेन्ट गर्नुपर्छ र प्राइभेट सेक्टरले पनि इन्भेस्टमेन्ट गर्नैपर्छ र अहिले भइ पनि रहेछन्। तपाईँको सानसानो चाहिँ सबर्ब एरियाहरूमा पनि हस्पिटलहरू आइरहेका छन् होइन। अब हुनुपर्ने हामीले फोकस गर्नुपर्ने एउटा त टुरिज्मबाट आम्दानी गर्ने एउटा बाटो निकाल्नु पर्यो र टुरिज्मबाट आम्दानी गर्ने र बाहिर गएका लाई त्यसको लागि चाहिँ म फेरि कुरा गर्छु।
बैंकमा 7 खर्बभन्दा बढी तरलता थुप्रिएको छ, कर्जा गएन, ब्याजदर घट्यो, निक्षेप र कर्जा दुवैको। अब यो अवस्थामा भएको के हो, हुनुपर्ने के हो र किन थुप्रियो, तपाईँहरू बुझ्नुहुन्छ, हामीलाई बताइदिनुहोस्।
अब यसो हो, अब अघि पनि हामीले यसमा एक लेभलमा चर्चा गरिसक्यौँ। त्यो के हो भन्नुहुन्छ भने आज कन्जम्सन घटिरहेछ होइन। कन्जम्सन घटिसकेपछि घटेको अवस्थामा तपाईँको माल वस्तु तथा सेवाको डिमान्डमा चाहिँ सङ्कुचन आएको छ। अब त्यसको डिमान्डमा सङ्कुचन आइसकेपछि बिजनेसेसहरूको क्यापेसिटी कम हुन्छ।
लो भएछ,
अब बिजनेसेसहरूको क्यापेसिटी कम भइसकेको अवस्थामा चाहिँ तपाईँको यहाँ ब्याङ्कको कर्जा जाँदैन कि ब्याङ्कले त बाँडेर हिँड्नु पर्यो, बाँड्यो भने त जान्छ फेरि, तर ब्याङ्कले त एउटा प्रुडेन्ट हिसाबले चाहिँ चाहिएको ठाउँमा मात्रै पैसा लगानी गर्नु पर्यो, सुरक्षित हिसाबले गर्नु पर्यो।
जान्छ जान्छ, सुरक्षित होस् भन्ने पनि चाहन्छ।
त्यो कन्टेक्स्टमा चाहिँ नि ब्याङ्कहरूले उत्तरदायित्वपूर्ण ढङ्गले काम गरिराखेका छन् र जुन बेलामा चाहिँ अलिकति डिमान्ड देखिन्छ त्यति बेला ब्याङ्कहरूले सपोर्ट गर्न सुरु गरिहाल्छन्। त्यसमा कुनै त्यसको चाहिँ कुनै दुविधा छैन र banking sector efficiently effectively function भइरहेका छ।
निजी क्षेत्र अहिले किन इन्भेस्ट गर्न चाहेन भन्ने तपाईँहरूले केही क्यालकुलेट गर्नुभएको छ?
अब निजी क्षेत्रले इन्भेस्टमेन्ट गर्न नचाहेको कुरोको लागि त तपाईँको अब वातावरण नै हो, वातावरण घुमी फेरि त्यही नै आउँछ,
एक्ज्याक्टली फेरि भूमि फेरि त्यहीँ आउँछ। राज्यले त्यो खालको सेक्युरिटी जो उद्यम गर्न चाहन्छ त्यसका लागि उचित वातावरण बनाइदिनु।
वातावरण बनाइदिनु पर्यो। र भोलिका दिनमा अब हाम्रो इकोनोमी अलिकति ट्रिकी छ हेर्नुहोस् है। ट्रिकी कुन सेन्समा छ भन्नुहुन्छ भने यता इन्डिया छ, यता चाइना छ र हामी बिचमा बसिरहेका छौँ। भनिसकेपछि हामी इन्डिया र चाइनासँग हामी कम्पिट गर्न सक्दैनौँ। उनीहरूको यो स्केल, बेनिफिट अफ स्केल जुन छ नि, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको कस्ट अफ प्रोडक्सन कम छ, त्यसलाई त्यहाँबाट र मेटेरियल लिएर आएर हामी यहाँ प्रडक्सन गर्न हामी सक्दैनौँ।
गाह्रो छ हामीलाई, त्यो कम्पिट गर्न गाह्रो छ।
भनिसकेपछि अब हो त्यसलाई कम्पिट गर्न गाह्रो पर्छ। अब हामीले त्यसलाई कम्पिट गर्ने गरेर होइन कि हाम्रा आफ्नै चाहिँ एउटा डोमेस्टिक चाहिँ जुन आवश्यकता पहिचान गर्नु पर्यो, हाम्रा स्ट्रेन्थ के छन्, हाम्रा चाहिँ स्ट्रेन्थ के छन् त्यसलाई पहिचान गरेर त्यही एरियातिर चाहिँ हाम्रो फोकस हुनु पर्यो।
आवश्यकताहरूलाई पहिचान गर्नु पर्यो।
अब हाम्रो बजेटरी चाहिँ अब हाम्रो बजेटको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो क्षेत्र यति यति पर्सेन्ट भन्छौँ हो, तर अब के भएको छ बजेटमा त पुरै पैसा खर्च हुँदैन होइन।
छुट्टै थियो
खर्च किन हुँदैन भनेदेखि त्यो खर्च गर्ने क्यापासिटी छैन, त्यहाँ युज हुँदैन। बरु त्यहाँ विनियोजन गरेको चाहिँ त्यो बजेट छ नि, त्यो बजेट चाहिँ खर्च हुने ठाउँमा र हामीलाई चाहिएको एकदम चाहिएको ठाउँमा जानु पर्यो, हो त्यतातिर जानु पर्यो नि त, भएको हजुर जानु हो,
बजेट, ठ्याक्कै आवश्यकता परेको ठाउँमा कन्ज्युम हुने भयो, त्यसले चाहिँ फ्लो बढ्ने भयो, त्यो चाहिँ समग्र इकोनोमीमा त्यसले चाहिँ सकारात्मक।
त्यो कुराहरू हुनु पर्यो। र त्यो त्यसैमा मैले अघि भने कि अब हामी इन्फ्रास्ट्रक्चरमा जोड दिउँ, त्यो खालका हाम्रा कम्पेरिटिभ एडभान्टेज भएका क्षेत्रलाई चाहिने खालका इन्फ्रास्ट्रक्चरमा हामी जोड दिउँ होइन। र चाहिँ नि यो बिजनेस गर्नेहरूको लागि प्राइभेट सेक्टरको लागि चाहिँ एउटा छुट्टै किसिमको एउटा विश्वासको वातावरण क्रिएट गरौँ।
के दुईटै कुरा हुनसक्छ भन्छन् कि तपाईँहरूले अलि बढी जोखिम लिन नचाहेको कि कर्जा लिनै नगएको, दुईटा कुरामा एउटा चाहिँ हो,
र होइन यो दुइटै कुरो हो, दुइटै कुरा हो।
दुईटै कुरा हो।
हेर्नुहोस् होइन के भने अब हामीले सम्भाव्यता देखेनौँ भनेदेखि त हामी लगानी रिस्क लिनु हुँदैन, कुनै पनि हालतमा रिस्क लिनु हुँदैन।
रिस्क लिने त कुरा छैन।
अलिकति पनि शङ्का लाग्छ भने त्यो कुरामा लगानी नगर भन्छु म। एज अ ब्याङ्कर हेर्नुहोस् 3 दशकभन्दा बढी, अब 4 दशक हुन्छ होइन।
हजुर,
अब ठिक छ अहिले 7-8 वर्ष चाहिँ म बोर्डमा रहेर बिताएँ होला, तर 31 वर्ष त म हार्डकोर ब्याङ्कर हुनु नि त होइन। मैले सिकेको कुरो के हो भने हामीलाई कुनै प्रोजेक्टमा अलिकति शङ्का लाग्छ भने नगर्ने, किन पब्लिकको पैसा स्टेकमा छ हेर्नु,
डिपोजिटरहरूको पैसा हो त्यो, हामीले तलमाथि खेलवाड गर्ने ठाउँ छैन,
गर्न खेलगाड गर्ने ठाउँ छैन हेर्नुहोस् होइन। हामीले रिस्क हेरेर गर्ने एउटा कुरो त्यो एस्पेक्ट त छ डेफिनेटली। तर आज आएर तपाईँ आज व्यापारी प्राइभेट सेक्टरको लागि पनि सोध्नुहोस्, उहाँहरू इन्भेस्टमेन्ट गर्नलाई, इन्भेस्टमेन्ट बढाउनको लागि कहाँ बढाउने त राख्नु भएको छैन, डिमान्ड छैन उहाँहरूको प्रडक्टको लागि होइन।
खास इन्ट्रेस्ट राखेको छैन,
भनेपछि अब हामीसँग अरू उपाय छैन हेर्नुहोस्। लङ टर्म हिसाबले सोच्ने हो भने again coming back to energy, tourism, agriculture.
तिनै कुरामा जान जरुरी छ। अब
र अर्को एउटा मैले चाहिँ तपाईँलाई अब म बढी फोकस दिएर भन्न खोजेको कुरो चाहिँ के छ भने हाम्रा यत्रा मान्छेहरू युवाहरू विदेश गएका छन् र त्यो विदेश गएका युवाहरूलाई यहाँभित्र लिएर आउने वातावरण हामीले क्रिएट गर्नु पर्यो। र एज अ ब्याङ्कर मैले चाहिँ सुरु गरिसकेको छु। त्यो के हो भन्नुहुन्छ भने यहाँबाट जो जान्छ गइसकेपछि यहाँ हिजोको दिनमा ढलेको लोटा पनि नउठाउनेहरू वहाँ गएर चाहिँ 24 घन्टा 18 घन्टा काम गर्छ, मेहनत गरेर काम गर्छ है।
खुब मेहनती भइसकेका छन्,
अब काम गर्नुपर्छ भन्ने कल्चर उनीहरूले लिइसक्यो हो, त्यो ठुलो कुरो हो त्यो होइन। अब तिनीहरूले एउटा सिप बोकेर आउँछ, केही न केही स्किल बोकेर आउँछ, सिकेरै आउँछ हेर्नुहोस् है।
सिकेरै आउँछ।
अनि अलिकति पैसा पनि बोकेर आउँछ। अब मेरो भनाइ के भन्दाखेरि हामी ब्याङ्कले, मेरो एउटा थेगो छ है, bank should connect, disrupt and transform. Connect गर्ने र त्यहाँ गएर आफूले इन्टरभेन गरेर मैले के गर्नु पर्थ्यो गर्ने, अनि त्यसपछि चाहिँ पुरै त्यो जसले चाहिँ जोसँग चाहिँ त्यो काम गर्ने त्यसलाई ट्रान्सफर्म।
6% आर्थिक वृद्धि भन्छ हाम्रो सरकारले, कर्जा विस्तार गर्छु 12.5 भन्छ, गत वर्ष 11 पोइन्ट कति भन्थ्यो, 6% कर्जा भएछ।
हजुर
यसपटक पनि लक्ष्य छ, त्यो अनुसार जाने देखिँदैन होला। तपाईँको आकलन विश्लेषण के हो?
होइन, यसो छ, यति ग्रोथ हुन नसक्ने होइन, यति ग्रोथ कर्जाको ग्रोथ त हुन्छ, तर अगेन कमिङ ब्याक टु कर्जा कहाँ जान्छ भन्ने कुरामा होइन, सुरक्षितको कुरा म त्यसलाई पछाडि जान्छु म है।
सुरक्षित छ कि छैन फेरि पछाडि हो, प्रोडक्टिभ सेक्टरमा जान्छ कि जाँदैन,
हो, त्यो रियल इकोनोमीमा जान्छ कि जाँदैन, जसले चाहिँ रियल इकोनोमी मैले भन्ने बित्तिकै चाहिँ नि जुन कुराले गुड्स एन्ड सर्भिसेस जेनेरेट गर्छ त्यो ठाउँमा पैसा लगानी गर्नु पर्यो। राज्यले पनि, मैले पनि, ब्याङ्कले पनि, व्यापारीले पनि, सबै व्यापारीको पनि म कुरा गर्छु हेर्नुहोस्। उहाँहरूले पनि अब आएर हामी धेरै चाहिँ ल ठिक छ, हामी ट्रेडिङमा हामी इम्पोर्ट बेस्ड इकोनोमी भयौँ, अब इम्पोर्ट बेस्ड इकोनोमीलाई हामी प्रोडक्सन बेस्ड इकोनोमीमा जानु पर्यो, इम्प्लोइमेन्ट बेस्ड इकोनोमीमा जानु पर्यो।
प्रोडक्सन बेसमा लिएर जाउँ,
भोलि उहाँहरूको पनि भविष्य त्यसैमा छ हेर्नुहोस्, प्राइभेट सेक्टरको पनि भविष्य त्यही हो।
लङ टर्ममा जान्छ नि, ट्रेडिङ मात्र गरेर त
हजुर हजुर, चल्दैन होइन, त्यो हामीले नभई नहुने खालका ट्रेडिङहरू हामी गरौँ, छुट्टै कुरा हो होइन।
ठिक छ।
आज हामी भेहिकल बनाउन सक्दैनौँ, भेहिकल कम इम्पोर्ट गरौँ, होइन? त्यो छ अप्सन त छ नि हामीसँग, होइन?
छ नि, छ नि, छ।
त्यो अप्सन त छ नि। आज मैले चाहिँ यो हामी कपडा चाहिँ उत्पादन गर्न सकिरहेको छैनौँ भनेदेखि कपडा उत्पादन गर्न सक्ने हामी क्यापेबिलिटी थियो पहिला। अब अहिले कपडा उद्योगहरू धेरै बन्द हुँदै गइसक्यो, त्यो गभर्मेन्टकै पोलिसीले गर्दाखेरि।
राज्यले सोचोस्, हेरोस्, बुझोस्, सोचोस्। तपाईँहरूले पनि जे प्रोडक्सन सेक्टरको लागि जसरी लाग्नु भएको छ त्यो निरन्तर जाओस्, किनकि थोरै उत्पादन भएन देशको जिडिपी अलिकति बढ्ने र अर्थतन्त्र बढ्ने हो।
एउटा एउटा कुरो थपौँ म।
हस्, प्लिज अन्तिममा।
हजुर हजुर, यसमा चाहिँ म के भन्छु भने राज्यले मात्रै सोचोस् भन्दिनँ म, है, हामी ब्याङ्कले पनि सोच्नुपर्छ, ब्याङ्कहरूले पनि सोच्नुपर्छ। यो कुन मायनेमा भन्नुहुन्छ भने हामी ब्याङ्कहरू हामी कसरी अहिले सञ्चालन भइरहेछौँ थियौँ भनेदेखि र अहिले पनि छौँ भनेदेखि हामी एउटै चाहिँ हाम्रो चाहिँ यो जुन अर्जुन दृष्टि के छ भने प्रफिटमा छ। प्रफिट चाहिन्छ ब्याङ्कको लागि पनि, हरेक व्यवसायको लागि प्रफिट चाहिन्छ, तर ब्याङ्किङ चाहिँ अलिकति फरक खालको व्यवसाय, प्रफिट गर्नुपर्छ। ब्याङ्क चाहिँ सक्षम हुनुको लागि पनि प्रफिट गर्नुपर्छ, ब्याङ्क रिजिलियन्ट हुनुको लागि पनि प्रफिट गर्नुपर्छ र राम्रै प्रफिट गर्नुपर्छ, किनकि भोलि इकोनोमिक डाउन टर्नलाई चाहिँ हामीले एब्जर्ब त्यसका चाहिँ सक्सहरूलाई एब्जर्ब गर्नको लागि हामीले धेरै रिजर्भहरू क्रिएट गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि ब्याङ्कले चाहिँ प्रफिट गर्नुपर्छ। तर एउटा कुरो के भने ब्याङ्किङ व्यवसाय भनेपछि it touches life of all, र हामीले गरेको कामको असर ब्याङ्कले चाहिँ कुन किसिमको इम्प्याक्ट दियौँ त हामीले इन्डिभिजुअललाई, जोसँग हाम्रो कस्टमर छन् कस्टमरलाई कुन इम्प्याक्ट दियौँ, कम्युनिटीलाई, सोसाइटीलाई कुन इम्प्याक्ट दियौँ र पर्यावरणलाई कुन इम्प्याक्ट दियौँ र होल इकोनोमीलाई कुन किसिमको इम्प्याक्ट दियौँ भनेर हामीले पनि सोच्ने अवस्था आइसक्यो।
हस् सर, यो अमूल्य विचार र समयको लागि धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।